दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी यति बेला गृहमन्त्रीले नै निकै ठुलो भ्रष्टाचार गरेको भनेपछि यति बेला नेपालको राजनीतिक नेपाली जनताहरू निकै साशङ्कित बनेका छन्। त्रिभुवन विमानस्थलमा भिजिट भिसामा सेटिङ हुँदा गृहमन्त्री र सचिवलाई कारवाही गर्न उजुरी परेको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। लागु औषध नियन्त्रणमा लाग्न सुरक्षा निकायहरूलाई गृहमन्त्री रमेश लेखकले निर्देशन दिएका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। गभर्नर डाक्टर विश्व पौडेलको नियुक्ति बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। योग्यता समेत नपुगेको दावी गरिएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। पूर्व डीएसपी पन्थी भन्छन्, तत्कालीन गृहमन्त्री र श्रेष्ठकै निर्देशनमा अनुसन्धान रोकियो, दबावमा के के गरे त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। घनश्याम भूषालले सत्ताधारी नालायक बन्दै गए, देशलाई अझै भयावह रूपमा आउनेछ भन्दै के के चेतावनी दिए त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। मानव तस्करीमा अख्तियारले अनुसन्धान गरिरहेकै बेला गृह मन्त्रालयले 14 कर्मचारीको सरुवा गरेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। तिनकुनी घटनाको अनुसन्धान सकिएको छ, अझै मुद्दा दर्ता तयारी गर्ने तयारी गरिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रविबारी डाक्टर सुरेन्द्र भण्डारीले दर्शक महानुभावहरू बहस गर्दै सङ्गठित अपराध गर्नेलाई बेल दिन मिल्ला त श्रीमान भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। विमानस्थलबाट पचासौँ लाख भ्रष्टाचारको रूपमा सरकारको हातमा जाँदैछ भन्दै प्रचण्डले के के भने त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जेठ 15 गतेका लागि सुरक्षा व्यवस्था मिलाएका छौँ, जनधनको क्षति हुन दिँदैनौँ भन्दै प्रहरीले बताएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई सकिएको छ, के आउँदैछ त आदेश, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नयाँ सहकारी दर्तामा सरकारले रोक लगाएको छ। कार्यक्षेत्र विस्तार र सेवा प्रवाहको स्वीकृति पनि नपाइने भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। जग्गा व्यवसायलाई सहज बनाउने गरी भूमि ऐन अगाडि बढाउने नेपाली काङ्ग्रेसले निर्णय गरेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। भिजिट भिसा प्रकरणमा अख्तियार पसेपछि रातारात दुर्गममा पुर्याइए अध्यागमनका 14 कर्मचारी आखिर किन यस्तरी सेटिङ हुँदैछ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेको रिहाई रोक्न दिनेश त्रिपाठीले आज के के बहस गरे, यसबारे पनि विशेष रिपोर्ट छ। सत्ताधारी नालायक र सडक अराजक बन्दै गए, समाजको निराश अझ भयावह हुने के के भनियो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गृहमन्त्रीमाथि नैतिक प्रश्न उठेको छ, गम्भीर आरोप लागेपछि पद धरापमा परेको छ। र दर्शक महानुभाव फेरि प्रधानमन्त्री भए भने व्यतिथि र भ्रष्टाचारलाई निर्मूल पाल्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह के साँच्चीकै राजावादी हुन् त? यता रवि लामिछाने छुट्ने बारे निकै ठुलो खबर आएको छ। ओली सरकार ढल्ने बारे लगायत पनि धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भइरहेको भिजिट भिसा सेटिङ र मानव तस्करी प्रकरणमा गृहमन्त्री रमेश लेखक विरुद्ध उजुरी परेको छ। युवराज पौडेल सफलले शुक्रबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा शुक्रबार उजुरी दर्ता गराएका हुन्। उजुरीमा त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयमा नक्कली कागजातका आधारमा भिजिट भिसा जारी गरी लाखौं रुपियाँ असुलेख गरेको उल्लेख गरिएको छ। उक्त कार्यमा गृहमन्त्री रमेश लेखकदेखि लिएर अध्यागमन कार्यालय प्रमुख, गृहमन्त्रीका सचिवालय सदस्यहरूसम्म संलग्न रहेको भनेर गम्भीर आरोप लगाइएको छ। उजुरीकर्ताले भनेका छन्, भिजिट भिसामा खाडी मुलुकतर्फ जानेसँग 50,000 रुपियाँ र विकसित मुलुकतर्फ जानेसँग 3 लाख रुपियाँसम्म असुलिएको छ। उनले भिजिट भिसामा जानेबाट दिनौं करोडौं रुपियाँ उठाउने गरिएको थियो। उक्त रकमबाट गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि डुबाडी, अध्यागमन प्रमुख तीर्थराज भट्टराई, अधिकृत खगेन्द्र सुवेदी, बालकृष्ण पौडेल र विमल पौडेल लगायतलाई भाग लगाइने गरेको दावी युवराज पौडेल सफलले गरेका छन्। उक्त उजुरीमा भिजिट भिसाको सेटिङमा गृहमन्त्रीका सचिवालय सदस्य गणेश ओझा, स्वकीय सचिव जनक भट्टको समेत संलग्नता रहेको उल्लेख गरिएको छ। सफलले प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यान आकर्षण गराउँदै गृहमन्त्री र गृह सचिवलाई तत्काल निलम्बन गरी कानुनी कारबाहीको माग गरेका छन्। उनले विगत 5 वर्षको भिजिट भिसा प्रणालीको पुनरावलोकन गर्दै भिसा लिएर विदेश गएका नेपालीहरू फर्किएका वा नफर्किएको छानबिन गर्न अनुरोध गरेका छन्। गृहमन्त्री यति धेरै विवादित हुँदा पनि यसबारे सरकारले कुनै औपचारिक प्रतिक्रिया नदिएपछि यति बेला नेपाली जनताहरू आक्रोशित भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मानव तस्करीमा अख्तियारले अनुसन्धान गरिरहेकै बेला गृह मन्त्रालयले 14 कर्मचारीको सरुवा गरेको छ। गृह मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा कार्यरत 14 जना कर्मचारीको सरुवा गरेको छ। भिजिट भिसाका नाममा मानव तस्करीमा संलग्न भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रमुख अध्यागमन अधिकृत सहसचिव तीर्थराज भट्टराई सहित त्यहाँ कार्यरत कर्मचारीहरूमाथि अनुसन्धान गरिरहेका बेला गृहले कर्मचारीहरूको सरुवा गरेको हो। सरुवा हुनेमा 9 जना नायब सुब्बा, 1 जना सहायक कम्प्युटर अपरेटर र 4 जना कम्प्युटर अपरेटर रहेका छन्। त्यहाँ कार्यरत नायब सुब्बा खुबराज श्रेष्ठलाई जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोक, दत्त लामालाई जाजरकोट, गोविन्द प्रसाद अधिकारीलाई गोर्खा, तेजराम गौतमलाई बागलुङ सरुवा, सुभाष केसीलाई रुकुम पश्चिम र कुबेर प्रसाद दाहाललाई धनकुटा सरुवा गरिएको छ। दर्शक महानुभावहरू, त्यस्तै नायब सुब्बा परम प्रसाद पौडेल र वीरभद्र जोशीलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँ र नरबहादुर थापालाई बाँके पठाइएको छ। सहायक कम्प्युटर अपरेटर कमल सुरेश र कम्प्युटर अपरेटर उदयन सुवेदी, प्रदीप कुमार यादव, पवन गुरुङ र धनराज उपाध्यायलाई कारागार व्यवस्थापन विभाग र अन्तर्गत सरुवा गरिएको गृह मन्त्रालयले जानकारी दिएको छ। अख्तियारले सरुवा भएकै भोलिपल्ट प्रमुख अध्यागमन अधिकृत भट्टराईलाई नियन्त्रणमा लिएको थियो। अहिले उनको मोबाइल नियन्त्रणमा लिएर अख्तियारले फोरेन्सिक ल्याबमा पठाएको अनुसन्धानमा जारी रहेको छ। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेको मुद्दाबारे बहस सकिएको छ। यसैबीच रवि लामिछानेबारे डाक्टर सुरेन्द्र भण्डारीले सङ्गठित अपराध गर्नेलाई बेल दिन मिल्ला त श्रीमान भन्दै प्रश्न गरेका थिए। उजुरी किन हालेको भनेर धम्काइरहेको छ, अनुमति हुन्छ भने म अहिले उजुरीकर्तासँग फोन मार्फत कुरा गराउँछु, उनले बताएका थिए। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले रवि लामिछाने सङ्गठित अपराधका कसुरदार रहेको भन्दै बेल दिन नमिल्ने बहस गरेका छन्। सर्वोच्च अदालतमा रवि लामिछाने रविले हालेको 73 नम्बर निवेदन र उनकी श्रीमती निकिता पौडेलले हालेको बन्दी प्रत्यक्षीकरण निवेदनमा जायरवालाका तर्फबाट भण्डारीले बहस गरेका थिए। उनले रवि लामिछाने सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया सञ्चालक र सुप्रिम सहकारीका सञ्चालक बीचको मिले महत्त्वमा सङ्गठित रूपमा संलग्न रहेको भन्दै उनलाई बेल दिन नमिल्ने तर्क गरेका छन्। वरिष्ठ अधिवक्ता भण्डारीलाई बहसका क्रममा सहकारी ठगीमा रवि लामिछानेको संलग्नता पुष्टि हुने आधार के हुन् भन्दै प्रश्न गरेका थिए। वरिष्ठ अधिवक्ता भण्डारीले रवि गोर्खा मिडियामा आबद्ध हुनुभन्दा अघि नै चेकमा हस्ताक्षर गर्नु, गोर्खा मिडियाबाट राजीनामा दिएर बाहिरिएपछि पनि चेकमा हस्ताक्षर गरेर खर्च गरिरहनु, ऋण लिन गोर्खा मिडियाले कुनै पनि निर्णय नगर्नु, ऋण दिनका लागि सुप्रिम सहकारीको सञ्चालकले निर्णय नगर्नु तथा सदस्य नै नभएका रवि र गोर्खा मिडियाले ऋण पाउनु नै मिले महत्त्वमा भएको सङ्गठित अपराधको प्रमाण भएको उनले जवाब दिएका थिए। रविजी 2067 पुसमा गोर्खा मिडियामा आबद्ध हुनुभएको छ, तर त्यसअघि नै अहिले चेकमा हस्ताक्षर गरिरहनु भएको छ। उहाँले जब गोर्खा मिडियाबाट राजीनामा दिएर बाहिरिनु भयो त्यसपछि पनि उहाँले चेकमा हस्ताक्षर गरिरहनु भएको छ। वरिष्ठ अधिवक्ता भण्डारीले भने उहाँ सुप्रिम सहकारीको सदस्य हुनुहुन्न, गोर्खा मिडिया नेटवर्क प्रणालीमा पनि सदस्य छैन। दुवैले ऋण लिनु भएको छ। ऋण लिने कम्पनीको र दिनका लागि सहकारी सञ्चालक समितिको कुनै पनि निर्णय छैन। यसले दिने लिने दुवैको नियत प्रश्न पार्दैन र श्रीमान भनेर उनले प्रश्न गरेका छन्। यसैबीच उनले बहस गर्दै सुरेन्द्र भण्डारीले सङ्गठित अपराध गर्नेलाई बेल दिन मिल्ला त श्रीमान भनेका छन्। दर्शक महानुभावहरू, बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई धरोटीमा रिहाई गरेको थियो, तर उच्च अदालत बुटवलले धरोटीमा छाड्ने आदेश उल्टाएसँगै पूर्वपक्षमा पठाएपछि रवि लामिछानेले यस विरुद्ध पनि सर्वोच्चमा निवेदन दिएका थिए। पतिलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै रवि लामिछाने पत्नी निकिता पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएकी थिइन्। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमाथि आज सुनवाई सकिएको छ। अब केही बेरमै आदेश आउनेछ। सर्वोच्च अदालतका न्यायाधीशद्वय नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा सुनवाई सकिएको हो।
दर्शक महानुभावहरू, यसैबीच यता फेरि प्रधानमन्त्री भए व्यथिति र भ्रष्टाचारलाई निर्मूल पार्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। म प्रधानमन्त्री हुँदा भ्रष्टाचार र व्यथिति विरुद्ध ठूलो कदम चालेर सरकार ढालेको पनि उनले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई नसच्याएर ठूलो जनआन्दोलन हुने चेतावनी दिएका छन्। सरकारले आफूलाई सच्याएन भने ठूलो आन्दोलन गर्छौं। शुक्रबार बागलुङ बजारको लोकतान्त्रिक चोकमा आयोजित जनता तथा जनसभामा बोल्दै पूर्व प्रधानमन्त्री दाहालले सरकार उल्टो बाटोमा हिँडिरहेकाले आफूलाई नसच्याए विद्रोह हुने चेतावनी दिएका छन्। यो सरकार दलाल भ्रष्टाचारीहरूको संरक्षणमा लागेर दलित, गरिबी र विपन्न समुदायको आवाज सुनिरहेको छैन। उनले भने, हामीले सरकारलाई ध्यान आकर्षण गराइरहेका छौँ। यदि यो सरकारले जनताको आवाज सुनेन भने ठूलो जनविद्रोह हुन्छ, जसले नयाँ नेपाल र नयाँ समाजको स्थापना गर्नेछ। आफू नेतृत्वको सरकारले भ्रष्टाचार र व्यथिति विरुद्ध ठूलो कदम चाल्दा सरकार ढलेको जिकिर उनको रहेको छ। नेपालको इतिहासमै पहिलो पटकमा प्रधानमन्त्री र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा भ्रष्टाचार र व्यथिति विरुद्धको ठूलो कदम चाले। उनले भने, सानो ठूलो कुनै भेदभाव नराखी भ्रष्टाचारलाई कारवाही गरेको दायरामा ल्याउन थालेपछि भ्रष्टाचार र दलालहरूले हाम्रो सरकार नै ढाल्ने अवस्था सिर्जना गरेको प्रचण्डले बताए। उनले देशमा रहेको व्यथिति र भ्रष्टाचारलाई निर्मूल पार्नका लागि फेरि एकपटक माओवादी नेतृत्वलाई पुरै शक्ति प्रदान गर्न आग्रह समेत गरेका छन्। म तेस्रो पटक प्रधानमन्त्री हुँदा अब हामीले केही गर्नुपर्छ भनेर लागिरहेका थियौँ। यसैबीच त्यो तपाईँ जनताको शक्तिले भएको थियो। दाहालले भने, जब तपाईँले हामीलाई पुरै शक्ति प्रदान गर्नुभयो भने हामीले यो देशलाई रूपान्तरणको नयाँ दिशामा लैजाने उनले बताएका छन्। वर्तमान सरकार दलाल र भ्रष्टाचारीहरूको संरक्षण बनेर बसिरहेको उनको आरोप रहेको छ। सरकारको निजी तथा जनविरोधी गतिविधिले गर्दा नै नागरिकमा निराशा पैदा भएको प्रचण्डको भनाइरहेको छ। सरकार दिन प्रतिदिन दलाल भ्रष्टाचारीहरूको संरक्षणमा लागेको छ। प्रचण्डले भने उसको यो जनविरोधी गतिविधिले जनतामा निराशा छाएको छ। उनी भन्छन्, यही मौकामा प्रतिक्रियावादीहरूले थप निराशाको खेती गर्ने प्रयास गरिरहेका छन्। देशमा अराजकतावादी रोग लागेको समेत उनको टिप्पणी रहेको छ। उनले अहिले राजावादी रोग लागेको छ, एउटैलाई सबैलाई एउटै भाँडोमा राखेर खाली गर्न चलन बढेको छ। उनले भने अराजकता जति बढ्दै गयो त्यति नै प्रतिक्रियावादी र पृथकतावादीलाई फाइदा पुग्दछ। नेताको आलोचना स्वास्थ्य तरिकाले गर्नुहोस्, प्रतिस्पर्धीलाई फाइदा पुर्याउने ढङ्गबाट होइन, प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जग्गा व्यवसायलाई सहज बनाउने गरी भूमि ऐन अगाडि बढाउने नेपाली काङ्ग्रेसले निर्णय गरेको छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले प्रचलित कानुन बमोजिम जग्गा खरिद गर्न सक्ने तर बिक्री गर्न नसक्ने व्यवस्थालाई संशोधन गर्नुपर्ने निष्कर्ष निकालेको छ। बुधबार बसेको संसदीय दलको बैठकले भूमि सम्बन्धी ऐनको आठौं संशोधनमा देखिएका कानुनी जटिलता समाधान र केही विषय थप गर्ने विषयमा छलफल भएको प्रमुख सचेतक श्याम कुमार घिमिरेले जानकारी दिएका छन्। आठौं संशोधनले जग्गा विकासको लागि हदबन्दीभन्दा बढी जग्गा लिन सक्ने व्यवस्था गरे पनि बिक्री वितरण गर्न नपाइने नियमन व्यवसायका कार्यान्वयनमा बाधक बनेको काङ्ग्रेसको निष्कर्ष रहेको छ। उनले सरकारले अव्यवस्थित बसोबास भूमिहीन सुकुम्बासी तथा दलित सुकुम्बासीको समस्या समाधान गर्ने गरी ऐन ल्याउने विषयमा समेत छलफल भएको बताएका छन्। भूमि सम्बन्धी ऐनमा मुख्य गरी दुईवटा कुराहरूलाई संशोधन गर्न खोजिएको छ। एउटा जग्गा विकासका लागि हदबन्दीभन्दा बढी जग्गा लिन पाइने भनेर आठौं संशोधनले व्यवस्था गरेको छ। दर्शक महानुभावहरू, यसैबीच जग्गा व्यवसायलाई सहज बनाउने गरी भूमि ऐनमा अगाडि बढ्ने काङ्ग्रेसले निर्णय गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेठ 15 गतेका लागि सुरक्षा व्यवस्था मिलाइएका छौँ, जनधनको क्षति हुन नदिने प्रहरीले बताएको छ। नेपाल प्रहरीले जेठ 15 गतेका लागि सुरक्षा व्यवस्था मिलाइएको बताएको छ। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतेदेखि जनआन्दोलन सुरु गर्ने घोषणा गरेसँगै यति बेला राजतन्त्र फर्किने हो कि भनेर गणतन्त्रवादी नेताहरू झस्किएका छन्। उक्त कार्यक्रम प्रतिलक्ष्य गर्दै प्रहरीले सुरक्षा व्यवस्था मिलाइसकिएको र जनधनको क्षति हुन नदिने बताएको छ। शुक्रबार प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित कार्यक्रममा एसएसपी शेखर खनालले जेठ 15 गतेको प्रदर्शन लक्ष्य गर्दै प्रहरीले आवश्यक सुरक्षा व्यवस्था मिलाइसकेको बताएका छन्। हामी सुरक्षा व्यवस्था तथा योजना बनाएर अगाडि बढ्दैछौँ, जनधनको क्षति हुन दिँदैनौँ। त्यस दिन आवश्यक जनशक्ति व्यवस्थापन गरेका छौँ। उनले भने थप जनशक्ति मगाएर पनि सुरक्षा व्यवस्था गर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। तिनकुने घटनाको अनुसन्धान सकिएको छ, आजै मुद्दा दर्ता हुने भएको छ। राजावादी समूहले काठमाडौँको तिनकुनेमा चैत्र 15 गते गरेको प्रदर्शन तथा जुलुस सभामा भएको लुटपाट र आगजनीको अनुसन्धान प्रतिवेदन प्रहरीले सरकारी वकिलको कार्यालयमा पठाउने तयारी गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले प्रदर्शनका क्रममा भएको आगजनी, तोडफोड र लुटपाटसँग सम्बन्धित अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयमा पठाउने तयारी गरेको छ। प्रहरी परिसरका प्रवक्ता एसपी अपिल बोहराका अनुसार घटनाको अनुसन्धान करिब सकिएको र अन्तिम रूप दिने तयारी भएको छ। प्रहरीले शुक्रबार साँझसम्म अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा पेश गर्ने तयारी गरेको छ। घटनामा 61 जनालाई प्रतिवादी बनाउने तयारी भएको एसपी बोहराले बताएका छन्। उनीहरू विरुद्ध आपराधिक उपद्रव, राज्य विरुद्धको कसुर, सङ्गठित अपराध, कसुर ज्यान मार्ने र ज्यान मार्ने उद्योग अन्तर्गतका 4 कसुर लगाउने प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेकाहरूलाई आपराधिक उपद्रव, राज्य विरुद्धको कसुर, सङ्गठित अपराध कसुर, कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग गरी 4वटा कसुर लगाउने तयारी भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले गत 15 चैतदेखि नै घटनाको अनुसन्धान गर्दै आएको छ। घटनामा हालसम्म 170 जनाभन्दा धेरै पक्राउ परेका थिए, जसमध्ये 53 अभियुक्त प्रहरी हिरासतमै रहेका छन्। दर्शक महानुभाव, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। गभर्नरमा डाक्टर विश्व पौडेलको नियुक्ति बदरको माग गर्दै सर्वोच्चमा रिट परेको छ। योग्यता समेत नपुगेको दावी भएको छ। नेपाल राष्ट्र बैङ्कका नवनियुक्त गभर्नर डाक्टर विश्वनाथ पौडेल विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। उनको नियुक्ति बदरको माग गर्दै अधिवक्ताहरू अनन्त राज लुइटेल, विशाल थापा लगायतले सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका हुन्। रिटमा गभर्नर पौडेलको नियुक्ति नै ऐन विपरीत भएको दावी गरिएको छ भने गभर्नर बन्न उनको शैक्षिक योग्यता समेत नपुगेको दावी भएको छ। यसैबीच राष्ट्र बैङ्क ऐन 2058 को दफा 15 को उपदफा 3 मा राष्ट्र बैङ्कको गभर्नर हुने व्यक्तिले आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रको उपलब्ध प्रतिष्ठित हुनुपर्ने भनिएको छ। तर गभर्नर पौडेलको योग्यता ग्रामीण विकास अर्थशास्त्रमा भए पनि मौद्रिक, वाणिज्य वा ब्याङ्किङ क्षेत्रको योग्यतामा भने नभएको रिटमा उल्लेख गरिएको छ। अर्कोतर्फ पौडेल 2079 को प्रतिनिधि सभा सदस्यको निर्वाचनमा क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसबाट चुनाव लडेका व्यक्ति हुन्। उनी सो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हरि ढकालसँग पराजित भएका थिए। यही कारण गभर्नरमा पौडेलको नियुक्ति राष्ट्र बैङ्क ऐन 2058 को दफा 21 को क विपरीत भएको भनी रिटमा उल्लेख गरिएको छ। यस्तै उक्त रिटमा राष्ट्र बैङ्क गभर्नरमा पौडेललाई उन नियुक्ति गर्दा सरकारले राष्ट्र बैङ्क ऐन 2058 को दफा 32 र सुशासन ऐन 2064 को दफा 18 को समेत उल्लङ्घन गरिएको दावी गरिएको छ। दर्शक महानुभावले यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावले यसैबीच यता मान्छे र वन मान्छेमा जति फरक छ, ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच त्यति नै फरक भएको नेकपा एमालेका नेता महेश व्रत बस्नेतले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्ता नपाएको झोकमा हिँडिरहेको टिप्पणी नेकपा एमालेका नेताले बताएका छन्। शुक्रबार कास्कीको पोखरामा आयोजित राष्ट्रिय युवा सङ्घ नेपालको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले जागरण अभियानमा रहेका दाहालका प्रति यस्तो टिप्पणी गरेका हुन्। उनले भने, अझ कमरेड केपी शर्मा ओलीकै भाषामा भन्दा त मान्छे र वन मान्छेका बीचमा जति फरक छ, कमरेड केपी ओली र प्रचण्डका बीचमा त्यति नै फरक छ। कमरेड केपी ओली राष्ट्रवादी नेता हो, देशभरि अस्पतालहरूको उद्घाटन एकै पटक गर्ने नेता हो, धरहरा बनाउने नेता हो। उनले भने केपी शर्मा ओलीका विरुद्धमा घेराबन्दीको प्रयास भइरहेको बताएका छन्। तिनका विरुद्ध आफूहरू खडा भएको र उत्रिने चेतावनी पनि उनले दिएका छन्। मुख्यतः राजवादीहरूले यसको प्रयास गरिरहेको उल्लेख गर्दै बस्नेतले राजतन्त्र नफर्किने समेत दावी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह अब टिकट काटेर मात्रै नारायणहिटी छिर्न टिप्पणी गर्दै उनले भने एमालेको वैशाखीमा सांसद बनेका राजेन्द्र लिङ्गदेलहरूले आज कमरेड केपी शर्मा ओलीलाई भाग्नका लागि हेलिकप्टरको व्यवस्था गर्ने अभिव्यक्ति दिएका रहेछन्, उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा हुने मानव तस्करी, कागजात किर्ते र अवैध लेनदेनबारे अनुसन्धान गरेका नेपाल प्रहरीका पूर्व प्रहरी नायब उपरीक्षक गोविन्द पन्थीले यस प्रकरणका क्रममा आएको दबाव, धम्की र सरुवाको विवरण सार्वजनिक गरेका छन्। पन्थीले शुक्रबार सामाजिक सञ्जालमा लामो स्टाटस तथा वृत्तान्त लेख्दै भिजिट भिसा प्रकरणमा पैसा उठाउने र मानव तस्करीको गिरोहले आफ्नो सरुवा समेत गरेको खुलासा गरेका छन्। उक्त प्रारम्भिक अनुसन्धान मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले थालेको थियो, तर पछि त्यसलाई त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयमा हस्तान्तरण गरिएको छ। यस्तै बीच उनका अनुसार असोज 29, 2080मा 1641वटा राहदानी सहितको शङ्कास्पद कागजात उपत्यका अपराध अनुसन्धान कार्यालयमा आएको थियो। त्यसबेला डीएसपी पन्थी 8 नम्बर पिल्लरको नेतृत्व गरिरहेका थिए, जसले वैदेशिक रोजगार विवाह ठगी सम्बन्धी मुद्दाहरू हेर्थ्यो। प्रारम्भमा कागजहरू 3 नम्बर पिल्लरमा गएकाले अनुसन्धानमा प्रगति नहुँदा एसएसपी सोमेन्द्र सिंह राठौरको निर्देशनमा पन्थीको टोलीलाई जिम्मा दिएको थियो। पन्थीले नेतृत्वको टोलीको अनुसन्धान गर्दा नक्कली कागजात बनाउने काम ल्याउने दलाल, travel agency, consultancy, manpower company, hotel, airlines, अध्यागमन कार्यालय, श्रम विभाग र प्रहरीका केही अधिकारीहरू समेतको संलग्नता सङ्गठन तस्करी भइरहेको पुष्टि भएको थियो। अनुसन्धानको क्रममा 20 जना दलाल, 20 वटा ट्राभल एजेन्सी, 8 कन्सल्टेन्सी र विभिन्न पदका सरकारी कर्मचारी र नेतासहित 37 जनालाई नियन्त्रणमा लिएको थियो। उनीहरूमाथि मानव तस्करी कृत्य र सङ्गठित अपराधको मुद्दा दायर पनि भएको थियो। तर दर्शक महानुभावहरू, त्यति बेला पनि सत्ता र शक्तिको खेलमा सबै डिसमिस भएको र अहिले पूर्व डीएसपी पन्थीले तत्कालीन गृहमन्त्री श्रेष्ठकै निर्देशनमा अनुसन्धान रोकिएको र दबाब दिएर सरुवा गरेको उनले बताएका छन्। महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला राजावादी आन्दोलन तथा राजा फर्काउने आन्दोलनले देशमा निकै ठुलो उथलपुथल मचिएको छ। यसैबीच ज्ञानेन्द्र शाहले फेरि राजावादी नेताहरूसँग भेटघाट र छलफल गरेपछि यति बेला गणतन्त्रवादी नेताहरू झस्किएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले फेरि राजावादी नेताहरूसँग भेट गरेका छन्। नवराज सुवेदी नेतृत्वको राजावादी समूहले वर्तमान व्यवस्था विरुद्ध जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको सन्दर्भमा बिहिबार ज्ञानेन्द्रले सुवेदी सहित केही नेताहरूसँग भेटघाट गरेको खुलासा भएको छ। स्रोतको अनुसार राजधानीको एक होटलमा ज्ञानेन्द्रलाई भेट्न सुवेदी सहित राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल र अर्का राजावादी नेता केशर बहादुर विष्ट पुगेका थिए। सो क्रममा के कुराकानी भयो भन्ने बारेमा गोप्य राखिएको छ। स्रोतका अनुसार भेटको विषयलाई पूर्व राजा ज्ञानेन्द्र शाहले गोप्य राख्न चाहेकाले पनि भेटमा सहभागीहरू खुल्न नचाहेको बताइएको छ। यसबारे राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल राप्रपा नेपालका अध्यक्ष कमल थापालाई सम्पर्क गर्नै नआएको बताइएको छ। यस्तै रातो पार्टीको सम्पर्कमा आएका विष्टले पनि भेटबारे केही बोल्न नचाहेको बताइएको छ। यसअघि वैशाख तेस्रो साता पूर्व राजाले नगरकोटमा बसेर राजावादी नेताहरू भेटेका थिए। लगत्तै राजावादी समूहले अनिश्चितकालीन आन्दोलनको घोषणा समेत गरेका छन्। यति बेला दर्शक महानुभावहरू, राजतन्त्र फर्क्याउने भनेर राजावादीहरू लागि परिरहेको छन्। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। देउबाको हृदयेन्द्रलाई स्वीकार गर्ने प्रस्तावबारे काङ्ग्रेसका नेता ढकालले फेरि सत्य बोलेको हुँ भनेका छन्। यति बेला शेरबहादुर देउबाले राजतन्त्र स्वीकार्ने भनेको समाचार बाहिरिएपछि जताततै निकै ठुलो हङ्गामा मचिएको हो। यसैबीच नेपाली काङ्ग्रेसका नेता लोकेश ढकालले पार्टी सभापति शेरबहादुर देउबाले हृदयेन्द्र शाहलाई राजा बनाए राजसंस्था स्वीकार गर्ने अभिव्यक्ति दिएको भन्ने आफूले पाएको सूचनाको बारेमा स्पष्टीकरण दिएका छन्। उनले आफूले पार्टी नेतृत्वलाई अप्ठ्यारो पार्न यो जानकारी सञ्चार माध्यममा नदिएको पनि बताएका छन्। उनले दिएको सूचनाको काङ्ग्रेस पार्टी र प्रवक्ता मेन विश्वकर्माले छुट्टा छुट्टै खण्डन गरेपछि उनले भने, आफ्नो नेतालाई असहज बनाउने उद्देश्य मेरो होइन, तर मैले जुन सत्यको सामना गरेँ त्यसलाई अभिव्यक्त गरेको हुँ। उनले बुधबार पार्टी सभापति देउबाको हृदयेन्द्रलाई राजा बनाएर आफूले स्वीकार गर्ने प्रस्ताव आफूले थाहा पाएको बताएका थिए। उनले भनेका थिए, देउबाको यो सन्देश निर्मल निवासमा पुगेको छ। ढकालका अनुसार देउबाले यो सुझाव आफ्ना एक दूत मार्फत पठाएका थिए। नेता ढकालले आफ्नो सूचना अगाडि राखेका छन्। उनले भनेका छन्, काङ्ग्रेस पार्टी र पार्टी प्रवक्ताले यसबारे खण्डन गरेपछि आफूले थाहा पाएरै सत्य सार्वजनिक गरेको प्रतिक्रिया दिएका छन्। उनले भने, राजनीतिमा असत्य बोल्दा तत्काल फाइदा हुन सक्ला, तर त्यसले ल्याउने उपलब्धि दिगो हुँदैन भन्ने मलाई थाहा छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। बैतडी केन्द्रबिन्दु भएर 5.1 रेक्टर स्केलको भूकम्प गएको छ। सुदूर पहाडी जिल्लाहरूमा शुक्रबार बिहानै भूकम्प गएको छ। शुक्रबार राति बैतडी जिल्लाको सदरमुकाम गोठालपानी नजिकको गढीलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पको धक्का महसुस सुदूरपश्चिमका केही पहाडी जिल्लाहरूमा गरिएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार बिहानै 1:48 जाँदा 5.1 1 रेक्टर स्केलको भूकम्प गएको हो। त्यसपछि राति 2 बजेतिर 3.7 रेक्टर स्केलको पराकम्प गएको केन्द्रले जनाएको छ। दुवै भूकम्पको केन्द्रबिन्दु बैतडीको सदरमुकाम खलङ्गा गढी क्षेत्रमा नै रहेको बताइएको छ। उक्त भूकम्पको धक्का सुदूरपश्चिमका दार्चुला, बैतुडा, बैतडी, डडेलधुरा लगायत पहाडी जिल्लामा महसुस गरिएको थियो। भूकम्पले मानवीय वा भौतिक क्षति पुगेको सम्बन्धमा कुनै ठोस प्राप्त विवरण नभएको बैतडीका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अहिलेकै नकारात्मक सोचले देश नबन्ने परराष्ट्र मन्त्री आर्जु राणा देउवाले बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले समाजमा अहिले व्याप्त रहेको नकारात्मक सोच र विचारले समाज र देश नबन्ने बताएकी हुन्। नेपाली जनसम्पर्क समिति जापानद्वारा टोकियोमा आयोजित स्वागत समारोहमा परराष्ट्र मन्त्री राणाले केही पनि हुँदैन र सम्भव पनि छैन भन्ने जस्ता नकारात्मक धारणा बनाउने र त्यसलाई प्रचार गर्ने गरी गरिएको प्रसङ्ग उल्लेख गर्दै यस्तो सोचले न समाज न त देशकै विकास हुने बताएका छन्। उनले यस्तो सोच देशभित्रका राजनीतिक पार्टी, नेपाली समाज र विदेशमा बस्ने नेपालीहरूमा समेत रहेकाले यस्तो प्रवृत्ति त्यागेर देश निर्माणका लागि सकारात्मक वातावरण गर्नुपर्नेमा जोड दिएकी छिन्। दर्शकमै यसैबीच यता सूर्यदर्शन ठगी प्रकरणमा धोरपाट नगरपालिकाका मेयर देवकुमार नेपालीसँग 20 लाख रुपियाँ धरोटी माग गरिएको छ। पोखराको सूर्य दर्शन बचत तथा ऋण सहकारी ठगी अभियोगमा जिल्ला अदालत कास्कीले बागलुङको धोरपाट नगरपालिकाका मेयर देवकुमार नेपालीसँग 20 लाख रुपियाँ धरौटी माग गरेको छ।